म 2057 सालदेखि यहाँ बसेका कारोबार गरिराखेको छु। यिनीहरू आफ्नो बाटो निर्माणका लागि भन्नुभयो, भत्काएर म अर्को तिमीलाई एउटा 8 बाई 12 को कोठा दिइहाल्छु। दिँदाखेरि मैले भने ठिक छ, रोड निर्माणमा त बाधा पुर्याउनु भएन नि। मैले त्यो गर्दाखेरि आफ्नो घरमा बसेँ, 2 लाख रुपियाँ कर्जमा ल्याएर, जसरी पनि ऋण खाएर ऋण ब्याजमा ल्याएर त्यो मैले अहिलेसम्म तिर्न सकेको छैन। अब मेरो यो मेरो अपाङ्गता कार्ड हो। यो मेरो अपाङ्गता त म हिँड्न नसक्ने चिन्ताले गर्दा 5 महिना भइसक्यो अहिलेसम्म। अस्ति मेरो एकाएक हार्ट एट्याक पऱ्यो चनैपुरमा दिउँ। अब राति 7:30 बजे मेडिकल कलेज यहाँ नर्सिङ होमले जवाब दियो। मलाई लगेर तुरन्त एम्बुलेन्समा लगेर मलाई मेडिकल कलेज गएछन्। त्यो मसित यहाँ यी सबै मेडिकल कलेजको प्रमाण, यी यहाँ मेडिकल कलेजको प्रमाण, यतातिर हाम्रो त्यहाँ लखनऊको प्रमाण दुइटै केसहरू। अब हामी 2 लाख रुपियाँको ऋण ब्याज समेत कसरी दिने भन्दा भन्दा यति बेर भइगयो। म सोच्दा सोच्दा हाम्रो बाल बच्चाहरू कहाँ जाने कसरी जाने, त्यो पत्रकार महोदयजी अलिकति मेरो तरफ यो व्यापारी वर्गतिर ध्यान दिइहाल्नु। हामी मन्दिरलाई त केही हस्तक्षेप गरेकै छैनौँ।
तपाईँहरू कति वर्ष भयो यहाँ बसेको घर लगाएको थियो?
म 2057 सालदेखि
2057 सालदेखि।
मन्दिरमा त हाम्रो
के पसल थियो तपाईँको? पसल के थियो?
हाम्रो किराना पसल थियो, बागेश्वरी किराना पसल।
जस्तो यहाँ यो मन्दिर स्थापित गरिसकेपछि यहाँ कति सालदेखि चाहिँ यहाँ बसोबास गरेर बसिरहेको थियो
म हाम्रो 4 पुस्ता भयो हजुर।
यहाँ बसेको
नेपालमा हाम्रो 4 पुस्ता भएछ। हामी
भने होइन, जस्तो यो बागेश्वरीको जुन पहिला सटर लगाइएको थियो नि, बाटो बनाएको थियो, त्यो बस्ती बसेको या त त्यो सटर बसेको कति वर्ष भयो के याद छ?
पहिला यहाँ काठको ढोका थियो। हामी नेत्रबहादुर कार्कीको पालामा उहाँ मालपोतका अधिकारी थिए। उहाँको पालामा उहाँले मलाई दिनुभयो, भन्नुभयो कि लौ यो हाम्रो जीर्ण अवस्था गुप्ताजी सटर भएछ, यो पल्लाले ढोकालाई हटाएर सटर लगाउनु, यो म मर्मत गराउनु, म तिम्रो आवास विकासदेखि अहिले मसित प्रमाण नै राखेछ सबै। त्यो कार्य गर्नु, म त्यो पैसा बिस्तारै बिस्तारै कटाइदिन्छु।
तपाईँले सटर बाबत कति दिनुहुन्थ्यो भाडा किराना पसल चलाएर?
यहाँ पहिला हामी दिन्थ्यौँ यसको 3000, फेरि गऱ्यो 3500 रुपियाँ, फेरि गऱ्यो 5000 रुपियाँ, फेरि अहिले 10,000 रुपियाँ गर्छौँ।
पहिला 3000। अबको नयाँ पनि नाम के हो तपाईँको?
घनश्याम गुप्ता
जस्तो आज तपाईँहरूले मेन गर्न खोजेको कुरा के हो हामीलाई त्यो
कन्या। हाम्रो जुन हामी व्यवस्थित भयो यताउता भएछौँ, हामी सबै व्यापारीहरू मिलेर त्यो मलाई खालि सबैलाई जुन अनुसार पसल छ त्यो अनुसार पसल मलाई चाहियो।
भने चाहिँ तपाईँहरूको अहिले कतिवटा सटर छ?
यहाँ 17वटा छ।
कति महिना भयो तपाईँले यहाँ छोडेको यो ठाउँ?
यो 5 महिना भयो हजुर, 5-6 महिना हो।
6 महिना हुनु लाग्यो।
ए, तपाईँहरूसँग पैसा पनि ल्याएको छ गुठीले?
2 लाख रुपियाँ एडभान्स पनि दिएछन्, नगद दियो हजुर।
ए, नगद? ए
ब्याङ्कको भौचर पनि छ, त्यसमा पनि मैले जम्मा गरेको छु।
ए
भने एउटा पसलले 2 लाख दिइसकेको छ।
एक एक पसलले 2 लाख रुपियाँ दिइसकेको छ।
ए
10-10 हजार रुपियाँ एडभान्सको सहमति पनि भएछ।
तपाईँहरूको भनाइ के हो? यही ठाउँ चाहिन्छ हामीलाई भन्ने हो कि
यो बस
यस्तो हो कि सरकार, सुन्नु न,
कतै व्यवस्थापन गऱ्यो भने? एकैछिन उहाँलाई बोल्नु नि। तपाईँहरूलाई यही ठाउँ नै हामीलाई यही ठाउँ चाहिन्छ भन्ने हो कि कतै गुठीले कतै व्यवस्थापन गरेकै मान्नुहुन्छ?
हजुर, मलाई यही ठाउँ चाहिँ यसमा हामी मन्दिरलाई अवरोध त गरेको छैनौँ, मन्दिरको हाम्रो रोड निर्माणको लागि विकासको लागि अवरोध त गरेको छैनौँ। त्यसको लागि अगर अवरोध गर्थ्यौँ भने केही भन्थ्यो हाम्रो सबै प्रशासन त्यहाँ अरू कोही पत्रकार महोदय मेरो
12 बाई कतिको कोठा रे?
8 बाई 12 को पहिला चाहिँ 20 बाई 20 को थियो, कसैको 16 बाई 20 को थियो, कसैको 14 बाई 20 को थियो।
नाम के हो तपाईँको?
मेरो नाम आशिष कुमार श्रीवास्तव, कुमार श्रीवास्तव।
आशिष। ए,
अनि तपाईँको चाहिँ के छ भनेपछि अहिले चाहिँ नयाँ सहमति अनुसार 8 बाई 12 को सटर हामीलाई भेटिरहेको छ।
घनश्याम गुप्ता बनिया उहाँले भन्नुभयो म 1 महिना 2 महिना।
अब 8 बाई 12 को सटर 20 बाई 20 कति जग्गा बस्ने भयो? तपाईँहरू एकपटक त्यहाँ निरीक्षण पनि गर्नु त्यो ठाउँमा गएर।
8 बाई 12।
यदि 8 बाई 12 को सटर बन्छ भने त्यहाँ थुप्रै जग्गा यता भित्र आउँछ। 40 बाई 100 को हल थियो, 4-5वटा कोठा थियो, त्यो सब कहाँ बन्ने छ? बन्ने छैन नि तपाईँको। त्यहाँ धवलजीले बहुत राम्रो प्लानिङले जुन हिसाबले पहिला चाहिँ भक्त श्रद्धालुहरू त्यहाँ दर्शन गरेर भित्र गएर एकछिन त्यहाँ त्यो ठाउँमा बसेर पानी परेको बेला त्यहाँ रेस्ट गर्ने, त्यो हिसाबले उहाँले निर्माण गर्न खोज्नु भएको।
तपाईँको के पसल थियो?
हामी पनि रेडिमेडको थियो त्यहाँ।
रेडिमेड?
हजुर,
जस्तो यहाँ चाहिँ तपाईँको यो 17वटा सटरमा कस्ता कस्ता खालका व्यवसायहरू थिए?
मोबाइल इलेक्ट्रोनिक्स थियो तपाईँको, रेडियो रिपेयरिङ थियो, अनि मोबाइल रिपेयरिङ पनि थियो एउटा त्यसमा, अनि तपाईँको चाहिँ काँचो कपडा पसल पनि थियो,
नक्कली गहना,
नक्कली गहनाको थियो,
रोल्ड गर्नु
कपडा पसल पनि थियो।
कपडा पसल,
अनि ब्युटी पार्लर,
अनि एउटा ब्युटी पार्लर पनि थियो। महिला उद्यमी हेर्नुहोस्, यति महिला रोजगार पनि थियो यही पसलमा।
अनि सुनको पनि सबै छ।
महिला उद्यमीको लागि यत्रो सरकारले आवाज उठाउँछ। अनि अहिले हजुर
जस्तो के अस्ति भर्खरै राजनीतिक दल यहाँको अगुवाहरू बसेर तत्काललाई अब यो यहाँ बनाउन नदिने भन्ने यो निर्णय गरेका छन्, के भन्नुहुन्छ तपाईँहरू?
हजुर,
त्यो
राजनीति नै एउटा राजनीतिले जे निर्णय गर्यो त्यही मान्ने चलन छ नि त हाम्रो। राजनीतिक दलले नै यहाँ अब नबनाउने भनिसके, के भन्नुहुन्छ?
अब तपाईँहरूको हातमा छ। हेर्नुहोस् सरकार, हामीहरू कहाँ जाने? 5 महिनादेखि आसमा बसिरहेको, कोहीले कहाँदेखि छुपो, कोहीले कहाँदेखि ऋण ल्याएर एडभान्स दिएछ
त्यो त हतुवाको भरमा लिएको निर्णय हो त्यो।
ए
होइन? कसैले 5 महिनादेखि बच्चाको कुनै औषधि गराउनलाई कोहीसँग कर्जा लिएछ, 3%मा, कोहीले 5%मा कर्जा लिएर आफ्नो दिनहुँ चलाएछ। अनि अहिले आएर पसल नभए त्यो कहाँ जान्छन् मान्छे? त्यो सामान कुहिरहेछन्, कोही सिलन खाइरहेछन्, गोदाममा छ, स्टोरमा छ, घरमा छ, कहाँ राखेछन्, कसरी चलाइराखेछन्, तिनको अवस्था गरेर बुझ्नुहोस्। यहाँ सरको हेर्नुहोस्, समाचार सुन्ने बित्तिकै यहाँलाई हार्ट एट्याक आयो। यहाँसँग प्रमाण छ, कागजपत्र पनि छ। जुन दिन यहाँ यो यस श्रेष्ठ साहबले, के नाम छ हाम्रो पत्रकारजी,
यहाँ सबै मैले सबै राखेको छु।
उदय सिंह श्रेष्ठ।
उदय सिंह श्रेष्ठले 5 तल्ले 6 तल्लेको प्रचार गर्नुभयो र पाँचजना समाजसेवीले यिनीहरूलाई धराशायी बनाउन खोज्नुभयो। त्यही दिन यहाँलाई चाहिँ हार्ट एट्याक आएको छ, त्यही दिन हार्ट एट्याक आएको छ। अहिले सबैको मनमा प्रेसर छ, जति बसेको छ यिनी पनि भोलि यिनलाई पनि भोलि चाहिँ हार्ट एट्याक आउन सक्छ, यिनलाई पनि मेन्टल फ्रस्ट्रेसन हुनसक्छ। को जिम्मेवार हुन्छ आखिर? कहाँ कहाँ चेन्ज गर्ने? धवलजीले कुनै नराम्रो त गर्न खोज्नु भएको छैन। उहाँले 20 बाई 20 को सटरलाई अहिले 8 बाई 10मा, 8 बाई 12मा कायम गरिदिनु भयो, त्यो ठुलो कुरो होइन। अनि तपाईँको पहिला चाहिँ खुब अग्लो सटर हुन्थ्यो, 15 फुट अग्लो थियो, अब चाहिँ 10 फुटको अग्लो भन्ने छ होइन।
18 फुटको थियो पहिला, त्यो छत लिएर 18-20 फुटको थियो।
अब हेर्नुहोस्, माताजीको रङरोगन गर्नलाई, त्यो डिजलमा मट्टी तेल हाल्नलाई श्रद्धालु र चाहिँ के छ कि दयालुको चाहिँ मतलब चाहिँ उहाँको चाहिँ मनोकामना पुरा गर्नुपर्छ, बल्ल माताजीको रङरोगन हुन्छ। किन उहाँले 25 लाख, अब यो सटरदेखि वार्षिक 25 लाख भाडा आउँछ, त्यो 25 लाख भाडाले मन्दिरको सौन्दर्यकरण अवश्य हुन्छ। यो कुरा किन उठाउँदैनन् तिनी समाजसेवीहरूले? खालि एकैतिर मात्र लैजान्छन् पेलेर। यहाँ केही नहुनु पर्यो, आऊ चढाऊ, के चढाउँछु, गाईलाई खुवाउनु परेछ, तिमीले गली गली मागिरहेछौ, अनि त्यो पनि पुगिरहेको छैन। 400 गाई छन्, 20 गाईलाई मात्रै पुगाइरहेछौ। यहाँ 117 पसल छन्, 17 व्यापारी छन्, 17 कर्मचारी छन्, 17 दुनी 34 जना भइगए। अनि हरेक कर्मचारी घरमा 5 जना सदस्यहरू मानिलिनुहोस् तपाईँहरूले, त 170 जना भइगए। 170 जनाको भरण पोषण भइरहेछ होइन। 170 जनाको भरण पोषण कम भइगयो होइन। गाई बचाउने ठिक छ, मान्छे मारिदिने, तिनीहरूलाई यो पनि सोध्नु तपाईँहरूले। र त्यो समाजसेवीहरू जुन अहिले बजारमा उफ्रिएर आएछन्, 10 तल्ले रुख हुनु पऱ्यो, 5-200 रुख हुनु पऱ्यो, बच्चाहरूलाई मारिदिने, फ्रस्ट्रेसन मान्छेले मारिदिने, तिनीहरूलाई चाहिँ बिमार बनाइदिने। उहाँको हस्बेन्ड बेचारा बिमारै बिमार छन्, औषधि गराइ गरी उहाँको हाल सोध्नुहोस्। तपाईँ पनि आएर भनिदिनु, यता आउनु भाउजू, के छ कन्डिसन भनिदिनु तपाईँले।
जाओ जाओ जाओ, बोल दो बोलो, कहाँ कहाँ है दिक्कत? 5 महीने बेरोजगार है।
सबैलाई नमस्कार। मेरो हस्बेन्डलाई 5 वर्ष भएदेखि,
नाम नाम नाम
अनि
मेरो नाम निर्मला वैश्य हो।
आशीष, तुम बस्नु।
मेरो नाम निर्मला वैश्य हो। मेरो श्रीमान यहाँ रिपेयरको काम गर्नुहुन्थ्यो। उहाँलाई 5 वर्षदेखि प्यारालाइसिस भइसकेको थियो। उहाँलाई त्यो प्रेसर हाई भएर ब्रेन हेमरेज हुने सम्भावना भइसकेको थियो। मैले के गरेर कस्तो गरेर यहाँ यो आफ्नो बालबच्चाको गुजारा गरिरहेको छु, जीवन अर्पण गरिरहेको छु। आज मैले के गरेर 2 लाख रुपियाँ धरौटी तिरेँ सर। के गरेर कसो म भाडा तिरिरहेको थिएँ, धरौटी तिरिरहेको थिएँ, त्यो पनि मेरो आज खोसियो। अब म कहाँ जाउँ हजुर?
तपाईँ पनि 2 लाख बुझाउनु भएको छ,
कहाँ कहाँबाट ऋण लिएर कसरी कसरी गरेर मैले 2 लाख एडभान्स तिरेँ। अहिले म कता गएर आफ्नो बालबच्चा पाल्नु, श्रीमानको औषधि गर्नु छ, के गर्नु छ, प्रत्येक महिना लखनऊ जानुपर्छ। अब त मेरो कुनै पनि रोजीरोटी छैन, कुनै रोजगार।
जस्तो तपाईँले 2 लाख रुपियाँ तिर्नु भएको छ, जस्तो यो सटर बन्दैन भनिसकेपछि तपाईँलाई गुठीले त्यो 2 लाख फिर्ता गर्न मानेको छ कि छैन?
त्यो फिर्तामा चाहिने सरकार
सर
त्यो मान्न त
त्यो
त्यो मलाई फिर्ता
भने तर
चाहिने हामीलाई।
किन चाहियो? मलाई त पसल चाहियो हजुर।
हामीलाई सर हेर्नुहोस्, हामीलाई त्यो 2 लाख रुपियाँ फिर्ता चाहिएन। हामीलाई आफ्नो रोजीरोटी चाहियो, हामीलाई आफ्नो व्यापार चाहियो।
फिर्ता लिनुहुन्न।
हामी फिर्ता लिन्नौँ हजुर।
हामीलाई एउटा त्यही हामीलाई रोजगार गर्ने बाटो देखाउनुहोस्, हामीलाई त्यो रोजगार चाहियो, हामीलाई त्यो सटर चाहियो। योभन्दा बढी अब म के भन्न सक्दिनँ।
जस्तो त्यो सटर नै बनेन भने के गर्नुहुन्छ? त्यो 2 लाख रुपियाँ गुठीलाई नै दान हुन्छ त्यो?
कसरी हजुर, कसरी अब मान्छेलाई सबै व्यापारीले त्यसैमा दानमा लगाइदिनु हजुर, सबै कुरा ठिक हो त्यही।
त्यो गुठीलाई किन अब त्यो हजुर हामी सबको अब त्यही भएर त हजुरहरूको अगाडि हामी हात जोडिरहेछौँ। हजुरहरू के गरेर के गर्नुहुन्छ? हजुरहरूले अब कुनै यस्तो बाटो देखाउनुहोस्, के गर्नुहोस्, त्यो आन्दोलनलाई हटाउनुहोस्, हामीहरूलाई सटर दिलाउने कोसिस गर्नुहोस्।
अघि जवाफ आएन कि मैले पनि त्यही सोधेको थिएँ उहाँले भने जस्तो। जस्तो मानौँ अब तपाईँहरूको त धेरै जोड होला यहीँ नै बन्नुपर्छ भनेर, यहाँ भएन भने विकल्प केही दियो भने गुठीले त्यो विकल्पमा तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? यसको विकल्प
कसरी तयार हुने?
अब सुन्नु सरकार, 5 महिना हामी कुरिसक्यौँ, 8 बजी निर्माणमा लाग्छ, अरू ठाउँ तोक्नुहुन्छ त्यसमा 1 साल 1.5 साल अझै लाग्छ।
अब त्यो तयार हुने कसरी? हामी 5 महिना भइसक्यो हामीलाई, हामी बेरोजगार भएछौँ।
हामी तबसम्म कहाँ कोही हामीलाई सहारा दिन्छ? जो निकायले यो तोक्छ त्यसले हाम्रो खर्च उठाउनु पऱ्यो पुरै, होइन?
अब हाम्रो बालबच्चाको खर्च, मेरो श्रीमानको औषधिको कसरी त्यो मलाई त त्यो 2 लाख त मात्रै हुन्छ 5 वर्षको।
आउनु भाउजू, उठ्नु न, उठाउ न, आऊ उठाऊ,
भनेपछि तपाईँलाई अरू कुनै पनि
हाम्रो औषधि म रिपोर्ट देखाइदिन्छु।
मैले एक दिन उहाँलाई औषधि दिन सकेन भने उहाँलाई फेरि प्यारालाइसिस भइहाल्छ।
6 वर्षदेखि प्यारालाइज भएको, म 1 किलोमिटर हिँड्न सक्दैन, बसेर म काम गर्न सक्छु।
बताऊ।
कति भयो तपाईँले यहाँ काम गर्न थाल्नु भएको?
यस्तो छ।
मलाई
यहाँ 2061 सालदेखि काम गर्नुभएको छ।
61 सालदेखि बसिरहेको छु।
ए
61देखि भाडामा बस्नुभएको तपाईँ यहाँ?
हजुर,
हजुर हजुर, हाम्रो केही पनि छैन,
61बाट होइन? पसल के अरे,
तपाईँ पसल के हो?
त्यही रिपेयरिङको पसल,
रिपेयरको टिभी रिपेयर पसल,
के रिपेयर गर्नुहुन्छ?
टिभी रिपेयरिङ भयो, रेडियो
टिभी
टिभी?
भयो,
इलेक्ट्रोनिक सम्बन्धी पुरा रिपेयरिङ काम गर्नुहुन्छ।
ए इलेक्ट्रोनिक।
र हाम्रो केही पनि छैन।
हजुर,
आखिर मेरो सोच्नु आउन हामीलाई बाटोमा ल्याएर के मिल्छ?
नाम
हामीलाई बाटोमा ल्याएर के मिल्छ?
निर्मला वैश्य अरे।
होइन, टिभी रिपेयर।
यो
जस्तो तपाईँलाई अहिले
कृष्ण कुमार वैश्य,
पत्रकार महोदय, यो
सबैभन्दा बढी प्रेसर कसले गरिराखेको छ?
कृष्ण कुमार वैश्य।
मेरो अहिलेसम्म
हजुर,
सबैभन्दा बढी प्रेसर यो हटाउनु पर्छ, यहाँ हुनु हुँदैन भनेर सबैभन्दा बढी ताकेता प्रेसर कसले गरिराखेको?
सर यो हामीलाई थाहा छैन, हामीले नेतागिरी त गर्न जान्नौँ, हामीले टिभी पनि हेर्न पाउनु फुर्सद।
यो हामीलाई थाहा छैन सर। हामी राजनीतिको दलदलमा कहिले लाग्न पनि लागेको छैनौँ, यो हामीलाई थाहा पनि छैन।
हाम्रो पत्रकार महोदयजी एउटा निवेदन छ, एक 2073 साल पौष 14 गतेदेखि यो भएको छ र अहिलेसम्म 18 लाख रुपियाँ लागिसकेको छ यसमा।
उहाँहरूले
म उता पनि पीडित छन्, यता पनि पीडित छन्। अब के गर्ने, उनीहरू जुन छन् हाम्रो लागेको पछाडि त्यो जाने लिन खोजिरहेका छन्। हाम्रो बालबच्चा त एकदम बेकार भइहाल्छन्।
हामीलाई भनिदिउँ के हामीलाई के गरौँ, हामीलाई भनिदिउँ हामी के
अपरेसनका लागि फेरि भनेछु
सर एउटा रिक्वेस्ट छ तपाईँसँग, हामीलाई मोल चाहिएन, केही चाहिएन, हामीलाई त्यो सानो सटर भए पुग्छ।
काम गरौँ, के काम गरेर हामीलाई बच्चालाई पालौँ, हो हामीले आफ्नो बच्चालाई कसरी पालौँ, हामीलाई यो चाहियो।
8 बाई 12को सटर बन्नुपर्छ हामीलाई, त्यही हामी त्यसैमा सहमति छौँ, हामीलाई अरू केही भन्नु छैन।
आखिरकार अहिलेसम्म अहिलेसम्म हामी बसिरहेको छौँ, अहिलेसम्म हामी बसिरहेको छौँ, अहिलेसम्म बसिरहेको छौँ। जब यो मेयर साहबले जीर्ण अवस्थामा थियो, चुहिरहेको थियो, अब तपाईँको चुहिरहेको छ, मैले हामीहरूले भन्यौँ, उहाँले भन्नुभयो ठिक छ म तोडेर नयाँ बनाइदिन्छु।
जस्तो यहाँ चाहिँ तपाईँको सटर बनाउँदाखेरि 2 तला 3 तलाको सटर बनाइँदैछ, जसले गर्दाखेरि मन्दिर छेकिन्छ, मन्दिरमा चाहिँ पूजाआजा गर्नलाई पनि अलिकति सहज हुने भएको हुनाले यसलाई खुल्ला राख्नु ठिक छ भन्ने प्रतिक्रिया आएको छ बाहिर।
हजुर, यो नै उहाँ त उहाँले एक तले भन्नुभएछ, यो दुई तले त दुनियाँभरको अगुवा हो भन्ने कुरो मात्रै उहाँले एक तले भन्नुभएछ।
हाम्रो के सहमति भएछ।
मेरो समझमा उहाँलाई जो विरोध गरिरहेछन् उहाँलाई के भेट्छ, आखिर उहाँले के यहाँ के बनाउन चाहनुहुन्छ त्यो पनि म सोध्न चाहन्छु, के बनाउनुहुन्छ?
एक जवाब दीजिए, सुना जाए। जैसे ये जो यहाँ शटर है पहले, अगर शटर न बनी है यहाँ पे, तो आप लोगों के लिए जो गुठी जो व्यवस्थापन कर रहे हैं भाई से मंदिर की गुठी जो है वो व्यवस्थापन दूसरा जगह कर दी जगह कि लियो यहाँ पर दुकान खोलो, तो आप लोगों का स्वीकार्य है या नहीं?
हम लोग कहाँ जावा जाएंगे?
मलाई स्वीकार्नु छैन, किनभने मेरो कस्टमर जुन छ मेरो कस्टमर उसलाई थाहा छ मेरो पसल कुन हो, म कुन ठाउँ बसेछु।
हाँ हाँ हाँ
अब म गएर फुल टेकेर बसिहालौँ त्यो 5 महिना त मेरो 1 वर्ष त गइहाल्छ त्यत्तिकै।
हाँ। तर 16-17 जना सटरवालाको लागि मन्दिरले पुरै स्वरूपलाई चेन्ज गर्ने, गुठीको चाहिँ निर्णय नमान्ने भन्ने तपाईँहरूले त्यो बर्खिलाप गरे जस्तो होइन?
अहिलेसम्म कहाँ थिएँ, मेरो समझमा अहिलेसम्म कहाँ थिएँ? यो विद्युत नै विद्युतको बिल हामीहरू।
हामी विकासको विरोधी छैनौँ, हामी मन्दिरको विरोधी छैनौँ।
अनि एकछिन एउटा प्रश्न जिज्ञासा, एक तला बन्ने या 10 तला बन्ने या सटर बन्ने या नबन्ने भन्ने कुरा त तपाईँहरूको त अधिकार होइन, तपाईँहरूले त भन्न पाउनुहुन्न। तर त्यो गुठी व्यवस्थापनले त निर्णय गर्छ, ती हिसाबले एक तला बनाउने या दुई तला बनाउने भन्ने कुरा त उसले निर्णय गर्छ नि त। तपाईँलाई सटर चाहिएको हो कि सटर बनाउने ठेक्का चाहिएको या सटर बनाउने डिजाइन चाहिएको के हो?
नै, मलाई सटर चाहियो हजुर, सटर पसल गर्नका लागि सटर चाहियो।
हामीलाई सटर चाहियो। हामीलाई पहिला त्यहाँ विकास गर्नको लागि ठुलो बाटो बनाउनको लागि भनेर हामीसँग सहमतिमा आउनुभयो। हामी पनि विकासको लागि विरोधमा छैनौँ।
अनि विकास हुन्छ भने हामी खाली गर्छौँ भनेर उति बेलै नै उहाँहरूले हामीलाई भन्ने बित्तिकै हामी पनि कोठा खाली गऱ्यौँ। अनि गरिसकेपछि सहमति पनि भइसक्यो, हामीलाई तपाईँहरूलाई नै दिन्छौँ भनेर सहमति भइसकेपछि भइसक्यो,
हस्ताक्षर भएको?
अच्छा म्याडम, एउटा कुरा हामी अब आस्थाकै रूपमा हामी कुरा गरौँ, जस्तै सुनौँ न,
एग्रिमेन्ट भइसकेछ। अब यहाँ के कुरा भइराखेको रहेछ भने यहाँ चाहिँ कम्प्लेक्स बन्छ भन्ने जुन भ्रम फैलिएछ, त्यसले गर्दाखेरि यहाँ यति धेरै नराम्रो आइसकेछ माथिबाट पनि।
जस्तो कम्प्लेक्स के हो यहाँ बन्ने, खास के हो?
बन्ने त हामीहरूको लागि सटर बन्ने, 17वटा सटर बन्ने 5 महिनाभन्दा पहिले।
सहमति कहिले भएको तपाईँहरूको? हो, त्यसमा के लेखिएको थियो के थाहा पाउनु भएको छ?
हामीलाई जो जो त्यहाँ पुराना बसिराखेको हुनुहुन्छ उहाँहरूलाई नै दिने हो, तपाईँहरूलाई नै
उनीहरूबाट 2 लाख रुपियाँ उठाएर
प्रति पसल 2 लाख रुपियाँ।
दिने हो,
हजुर हजुर, 2 लाख रुपियाँ एडभान्स।
प्रत्येक पसल 2 लाख।
एडभान्स राख्नुभएछ। अनि त्यसपछि हामी पनि सहमतिमा आएर मन्दिरको लागि हामी पनि दान गर्छौँ। त्यो मन्दिरको माथिको टुप्पाहरू छेक्नु हामीलाई पनि राम्रो छैन, त्यो टुप्पाहरू छेक्नु हुँदैन। तर जुन जीर्ण अवस्थामा थियो त्यति बेला त कसैले केही भनेन। जब विकास हुन लागेछ अनि हामी पनि त्यसमा सहमतिमा आएछौँ भनेपछि त्यो विकासको लागि त राम्रो नयाँ घर सानो बन्यो भने राम्रो त लाग्छ, बाटोमा हिँड्दा पनि राम्रो लाग्छ, हेर्दा
सुन्नु न म्याम,
के नाम म्याडम
पनि राम्रो लाग्छ, मन्दिरलाई सेफ पनि हुन्छ चोरी डकैतीबाट।
तपाईँको? नाम के म्याडम?
दुर्गा अधिकारी, मन्दिरलाई सेफ पनि त हुन्छ नि।
के पसल थियो तपाईँको?
मेरो ब्युटी पार्लर हो।
त्यो सबै थोक ठिक छ। जस्तै अब यहाँको भनाइ के छ भन्दाखेरि जति बस्नुभएको छ, तर यहाँ आम व्यक्तिहरूको बुझाइमा के गयो भन्दाखेरि यहाँ अब ठुलो कम्प्लेक्स बन्छ, यहाँ यो बन्नुहुन्न, यो छेक हुन्छ।
हजुर,
यो धार्मिक रूपमा जब कोही आउँछ त्यति बेला तिनीहरूलाई खुट्टा राख्नसम्म पनि अवस्था रहन्न, धेरै भिडभाड हुन्छ।
हो, त्यसैको लागि
त्यसले गर्दा यसलाई अलिकति फराकिलो बनाउँदा के अप्ठ्यारो छ? बरु अफिस व्यवसाय गर्नलाई, पसल थाप्नलाई त्यो साइडमा सटरहरू निर्माण गरिएछ, त्यो साइडमा कम्प्लेक्सहरू निर्माण गरिरहेछन्। जब यहाँ बिचमा अलिकति एउटा कुरा के आयो, अक्षताहरूको कुरा आयो, अक्षताहरू हुन्छ, प्रसादहरू हुन्छ, फुलमालाहरू हुन्छ, त्यसको लागि त्यो साइडमा बनाएर भन्ने कुराहरू आइरहेछ।
नै जस्तो
त्यसमा अब तपाईँहरूले सहमति गर्दाखेरि सटरको त सहमति गर्नुभयो, तर यहाँ अब जब ठुलो कम्प्लेक्सको आयो त्यसमा
नै कम्प्लेक्सको कुरा आएको छैन, त्यो बोलीमा फरक परेको हो। तल सटर त्यहाँ नक्सा छ नि, नक्सा आइसकेछ, नक्सा यहाँ फोटोमा
यस कुराको लागि
नक्साको एकचोटि फोटो लिइहाल्नु हजुर।
देखाइदिउँ, नक्सा आइसकेछ, एक तलाको
अस्ति पहिले नै नक्सा 3 तलाको फरवर्ड भएको छ।
आएको छ। त्यो
त्यसपछि पुरातत्व विभागसँग पनि स्वीकृति नलिएको कुरो पनि आउँछ।
प्रचारबाजी 3 तलाको कम्प्लेक्सको भयो कि सर?
प्रचारवादीले फरक भएको हो,
त्यसलाई क्यान्सल गरेर अहिले एक तलाको
अनि जब
होइन होइन, क्यान्सल होइन सर, सपिङ कम्प्लेक्स भनेको छुट्टै छ।
क्यान्सल भएको होइन, एकै तला हो।
त्यो त उताको उसमा हो, त्यो त हामीलाई पनि अलिअलि।
के भएको खास त्यो के हो नक्साको कुरा भनिदिनु त।
अनि
सपिङ कम्प्लेक्सको तपाईँको यो तलाउको पारिपट्टि न्यु रोडको साइडमा सपिङ कम्प्लेक्स भनेको त छुट्टै डिजाइन हो सर। यहाँको भनेको तपाईँको एक एक दुई दुई तलाको माथिल्लो तल्लामा चाहिँ तपाईँको साधुहरू बस्नलाई एउटा हल जस्तो हो, अनि तल चाहिँ तपाईँको मन्दिरको सेक्युरिटी पनि हुने होइन, मन्दिरको सेक्युरिटी पनि हुने, अनि पचासौँ वर्षदेखि जुन रोजगार गरेर आइरहेछन् तिनीहरूको पनि भरण पोषण पनि हुने, तिनीहरूको रोजगार पनि हुने। अनि त्यस कारणले यो बाटो हामीहरू त्यो यहाँ ठुलो 5 तले बिल्डिङ बनाउनु पर्छ भन्ने विषयमा त हामी जाँदै जाँदैनौँ, हामी पनि विरोधी हो त्यसको। हामी के चाहन्छौँ भनेपछि
तेजु सर, भोलिको डेटमा आम जनताहरूको जस्तै मानौँ न, यहाँ त बहुमतको अब राजनीतिक दलहरू यसमा लागिसकेको अवस्था हामीले पाइरहेको छौँ होइन। हामीले विभिन्न ठाउँमा रिपोर्टिङ गर्दाखेरि विभिन्न स्रोतबाट पनि त्यो उठेकै कुरा हो। पुरातत्वको विभागको स्वीकृति नलिएर गरिएको कुरा आइरहेछ, त्यहाँ कम्प्लेक्स बनाउने कुराहरू आइरहेछ। भोलि मानौँ आम पब्लिकहरूको यदि राय सुझाव बुझेर यदि गर्नुपर्ने अवस्था आयो भने के 17 जना 18 जना जुन व्यापारी यहाँ रहेका छन् त्यो ब्याक हुने अवस्था छ कि छैन?
ब्याक हुने स्थिति छैन।
त त्यसको लागि तपाईँहरूले के पाइला चाल्नुहुन्छ?
हामी त केही सङ्घर्ष अगाडि अगाडि कदमहरू बढाउँछौँ, किनकि हामीसँग किनकि
हामी तपाईँलाई गुहार्छौँ, पटक पटक तपाईँलाई गुहार्छौँ, तपाईँहरूलाई बोलाउँछौँ,
मन्दिरभित्र राजनीति घुस्नु भएन,
हजुरहरूलाई नै हामी गुहार्छौँ,
तपाईँले हाम्रो आवाज
अब
किनकि
मन्दिरभित्र राजनीति घुस्नु भएन।
सङ्घर्षका चरणमा तपाईँले कस्ता पाइलामा पहिलो
मन्दिरभित्र राजनीति घुसाउँदैन।
जो जो आफ्नो ठाउँ जाइएन, सबैजना एउटा फोटो ल्याउँ
हामीहरू विकासको विरोधी होइन। यहाँ पुरानो जीर्ण स्थितिको पसलहरू थियो पहिला, त्यस कारणले यो बाटोहरू बनाउँदाखेरि हामी विकास विरोधी त होइन, बाटो बनाउँदाखेरि फराकिलो गर्नुपर्छ भन्दा हामी फराकिलो गऱ्यौँ, हामीले छोडिदियौँ, हामीले छोडिदियौँ।
सब ल, सबैजना त्यहाँ फोटो ल्याउँ।
अनि त्यस कारण अहिले चाहिँ के छ भनेपछि मन्दिर अहिले खुल्ला पनि भइरहेछ। त्यहाँ तपाईँको अहिले त तपाईँको अहिले बाउन्ड्री उठाउने भन्ने कुरा चलिरहेको छ, तिनीहरूको रोजगारको सेफ्टी पनि हुने। हामी चाहँदैनौँ कि यहाँ 3 तले कम्प्लेक्स बनोस्, तर एक तले कम्प्लेक्स, एक तले सटरहरू तल 16वटा बन्यो भनेपछि मन्दिरको सेक्युरिटी पनि हुन्छ, मन्दिरको एरियामा पहिलाको भन्दा धेरै स्पेस पनि खाली रहन्छ होइन, मन्दिरको आय स्रोत पनि हुन्छ।
पनि चाहिरहेछ कि मन्दिरमा यो कम्प्लेक्स बनाउनु
विगतमा यस्तो स्थिति पनि भइसकेको थियो कि मन्दिरको आय स्रोत नभएर बत्ती लाइन कटेर कति दिनसम्म अन्धकार बस्नुपर्ने स्थिति भइसकेको छ।
भनिन्छ। यहाँ अब हामीले हेर्दै पनि आइरहेको छौँ, यहाँको स्थानीयवासी भएको नाताले पनि हामीले के बुझिरहेको छौँ भन्दाखेरि वार्षिक रूपमा यहाँ जुन चढावा आउँछ, मन्दिरको जुन 100 भन्दा कति बिघा जमिनहरू छ, तिनी सम्पत्तिहरू कहाँ छन्? मन्दिरका पुराना खजानाहरू छन्, तिनी कहाँ छन्?
हो, त्यसको बारेमा छानबिन समिति अहिले गठन भएको छ।
त्यसको त छानबिन त
पहिला तपाईँको यो उसमा अहिले तपाईँको मेयर साहबको नेतृत्वमा आइसकेपछि धेरै कुराहरू बाहिर आइरहेको छ यहाँ। त्योभन्दा पहिला चाहिँ यहाँ तपाईँको 50 सुनिन्छ पुरानो चाहिँ तिजोरीहरू खोल्दाखेरि त्यसमा चाहिँ तपाईँको केही पनि भेटेन, ढड्डाहरू भेट्यो, थैलीहरू भेट्यो होइन, सम्पत्तिहरू, मन्दिर चाहिँ त्यो कति जग्गा चाहिँ व्यक्तिको नाममा कता कता छ भन्ने कुरा त्यो राजनीतिकरण होला, त्यो सम्बन्धित पक्षले कसैले चाहिँ छुट्याउला, त्यो त्यतातिर हामी जान चाहन्नौँ। हामीले भनेको के छ भने हामीलाई यहाँ पुरानो व्यवस्थित हामी व्यवसाय गरेर आएको थियौँ, पहिल्यैदेखि गरेर आएको थियौँ। हाम्रो त्यसमा तपाईँको सहमति के गरिएको छ भने एक तले दुई तले सटर बनाउँछौँ। सटर बनाउँदाखेरि भोलि बिहान तपाईँहरूलाई पनि राम्रो हुन्छ, मन्दिरको पनि सेफ्टी हुन्छ। अहिले यहाँ आरती भइरहेछ, बाहिरबाट तपाईँको कुनै पनि मन्दिरमा अलिकति सेक्युरिटी हुनुपर्छ, आय स्रोत पनि हुन्छ होला, यसको जग्गाहरू धेरै होला, त्यो छुट्टै पाटो छ। मेन अहिलेको आय स्रोत भनेको अहिले तत्कालीन भनेको अहिले हामीहरू दिइसकेपछि हेर्नुहोस् 17 जनाले 2-2 लाख रुपियाँ ब्याङ्कबाट लोनिङ लिएर होइन कसरी लिएर आएको छ। कोही कोही मान्छे खुट्टामा क्यान्सर हुने जस्तो स्थिति, कसैको हार्ट एट्याक छ, कसैको छ, यिनीहरूको त यहीँबाट छ, यिनीहरूको
अनि यति धेरै सेन्सिबल ठाउँ पनि हो।
अर्को कुरा यो 17 पसल चाहिँ
बाउबाजेदेखि यहीँबाट छ होइन। अब यिनीहरूलाई लगेर अहिले फुलटेक्रामा राखिदिनु रे, कोहलपुर लगेर राखिदिलान्, खजुरामा लगेर राखिदिलान्, अलि माथि राख्नु बजारमा त स्थिति ठाउँ राख्ने ठाउँ त छैन। अब उनीहरूको उहाँ गएर गर्नुपर्ने स्थिति सक्दै सक्दैन। त्यसरी हामी पनि चाहँदैनौँ कि यहाँ 3 तले बिल्डिङ बनोस्।
एउटा जिज्ञासा, मन्दिर व्यवस्थापन समिति होला, गुठी छ, नगरपालिका छ, यहाँले जानकारी गराउनु भएको छ कि लिखित के आएको छ त जानकारी?
हजुर गराएको छौँ हामी, चिठी दिएका छौँ। हजुर हामीहरूले चिठी दिएका छौँ। हामीहरूलाई चाहिँ अब 5 महिनादेखि हामी बसिरहेछौँ, बेरोजगार भइरहेछौँ, जीविकोपार्जन गर्न गाह्रो भइरहेछ होइन। ब्याङ्कबाट लोनिङ लिएर आएछ, कसैले कसैले ब्याजमा पैसा ल्याएर आएर गुठीलाई व्यवस्थापन गर्न दिएछ। सब काम फाइनल भइसकेको छ, नक्सा पनि बनिसकेको छ, तपाईँको भुइँतलाको भनेर पुरा नक्सा पनि राखिरहेको छ।
नै उहाँले के भन्नुहुन्छ? तपाईँहरूको गुनासो जोगाउनु भयो त?
तपाईँको हुन्छ, तर के गर्ने, यहाँ बाहिर बाहिर हल्लाहरू फिजाइरहेछन्। यहाँ कम्प्लेक्स तपाईँको यो उताको विषयलाई लिएर यहाँ राखे होइन। उताको मेन भनेको विवादको कुरा के छ भने न्यु रोडको कम्प्लेक्सलाई यहाँ लिएर गए, त्यसपछि यहाँ चाहिँ राजनीतिकरण सुरु भयो,
मिसइन्फर्मेसन भयो, मिसकम्युनिकेसन
बुझ्नमा।
बुझाइमा यहाँ अन्डरस्ट्यान्डिङ भयो।
मिसकम्युनिकेसन भयो, तलदेखि माथिसम्म मिसकम्युनिकेसन भयो।
त्यसकारण यहाँ हामी के चाहन्छौँ, एक तले चाहिँ भवन बनोस्, सटर बनोस्, हामीहरू पनि त्यसमा रोजगार गर्न पाऊँ अनि मन्दिरलाई पनि हाम्रो तर्फबाट केही आओस्।
अर्को कुरा अर्को।